कुल खर्च प्रतिशत 68.14%, पुँजीगत खर्च 60.62%, चालु खर्च 85.32%, राजस्व सङ्कलन 75%, बेरुजु 0.52%, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा 93.5%, वित्तीय जोखिम मूल्याङ्कन एफआरए 99.5%, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट गरिएको मूल्याङ्कन 74.71%। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा सम्बन्धमा भएका मुख्य मुख्य क्रियाकलापहरू तफसिल बमोजिम छन्। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 बमोजिम आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा अपनाइएका क्रियाकलापहरू निम्नानुसार छन्। राजस्व परामर्श समितिबाट राजस्व प्रक्षेपण सहितको विवरण पेश गरिएको छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकबाट तोकिएको समयमा स्रोत अनुमान तथा सीमा निर्धारण गरिएको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट नीतिका क्षेत्र र सङ्ख्या 34 वटा, क्षेत्रमा 388 वटा नीति हामीले तर्जुमा गरेका छौँ। बजेट 7 अर्ब 47 करोड 41 लाख 77 हजार। पुँजीगत खर्च 4 अरब, पुँजीगत तर्फ 4 अरब 50 करोड 77 लाख 21 हजार, यो भनेको चाहिँ 60.32%। प्रशासनिक खर्च 1 अरब 33 करोड 3 लाख 18 हजार, यो भनेको 17.79%। सामाजिक सुरक्षा र सशर्त अनुदान 1 अर्ब 63 करोड 61 लाख, यो भनेको 21.89%। बजेट सीमाभित्र रही भएको विनियोजनको क्षेत्रगत वर्गीकरण यस प्रकार छन्। आर्थिक विकास 8%, पूर्वाधार विकास 66%, पूर्वाधार निर्माण तथा सहरी विकास 58%, सम्पदा संरक्षण 6%, राजकुलो, ढुङ्गेधारा, इनारपोखरी तथा हरियाली प्रवर्धन 6%, सामाजिक विकास 28%। यसको ब्रेकडाउन स्वास्थ्यमा 10%, शिक्षा 8%, युवा खेलकुद र रोजगारी 5%, लक्षित कार्यक्रम 5%, विपद व्यवस्थापन 6%, सुशासन तथा अन्य 3%,